Subba Digital, enjoy with us.
विगत 2 महिनादेखि देश लकडाउन भएसँगै सुनसान रहँदै आएको नेपाली चलचित्रको बजारमा निर्देशक हिमाल नेउपानेको निर्देशनमा निर्मित चलचित्र रानी महलको फर्स्ट लुक पोस्टरलाई निमा टिमले सार्वजनिक गरेको छ। निमा टिमले चलचित्रको फर्स्ट लुक पोस्टरलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। कोरोनाको कहरका कारण देशभर लकडाउन रहेको अवस्थामा निमा टिमले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको उक्त फर्स्ट लुक पोस्टरमा चलचित्रका प्रमुख पात्र कलाकार प्रीतमराज सेन्चुरी, निकिता चण्डक, साहिल श्रेष्ठ र मानस्वी खरेललाई प्रस्तुत गरिएको छ। साथै निमा टिमले चलचित्रको टिजरलाई पनि छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेको बताइएको छ। स्वस्तिक फिल्म्सको ब्यानरमा विमल भूषालले निर्माण गरेको यस चलचित्रमा दीपक पौडेलको पटकथा तथा संवाद, निरज कँडेलको छायाङ्कन र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रमा प्रीतम, निकिता, साहिल र मानस्वीको अलावा निर्सा, बीएस राणा, अर्जुन जङसाई, सुस्मिता केसी, रश्मि भट्ट, आरबी पन्त, विष्णु सापकोटा, भोला शाह लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रानी महल कोरोनाको कहर सामान्य भएपछि प्रदर्शनमा ल्याइने पनि निमा टिमले बताएको छ। निर्देशक एम थापाको लेखन तथा निर्देशन र निर्माता राजकुमार महतोको निर्माणमा निर्मित चलचित्र राजा रानी युट्युबबाट रिलिज गरिएको छ। नायिका केकी अधिकारी, नायक नाजिर हुसेन र कलाकार कामेश्वर चौरासिया लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रलाई मैथली भाषामा डबिङ गरेर रिलिज गरिएको हो। केकी अधिकारी, नाजिर हुसेन र कामेश्वर चौरासियाको साथमा स्वर्गीय दीपक छेत्री, अभिनेत्री लक्ष्मी बर्देवा, अरुण रेग्मी, सरिता राजोपाध्याय, अनुज पाण्डे, सङ्गीता नापित, अरुण अली, मार्टिन ओली, विनोद भारद्वाज, गणेश अधिकारी, दीप्त प्रकाश, अशोक आचार्य लगायत कलाकारहरूको पनि अभिनय रहेको चलचित्रलाई बुढा सुपर डिजिटलबाट रिलिज गरिएको हो। चलचित्रमा तारा प्रकाश लिम्बू र दीपक शर्माको सङ्गीत, चन्द्र दत्तको सम्पादन, पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको पहलमा लकडाउनका कारण समस्यामा परेका श्रमजीवी, चलचित्रकर्मी र न्यून आय भएका कलाकारहरूको साथसाथै नेपाली चलचित्रका प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरिएको छ। शुक्रबार 270 जना चलचित्रकर्मीलाई 6750 केजी चामल र 825 केजी दाल सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको पहलमा हस्तान्तरण गरिएको बताइएको छ। चलचित्र निर्माता संघका अध्यक्ष तथा चलचित्र प्रबन्धन एवं समन्वय समितिका संयोजक आकाश अधिकारीले जानकारी दिए अनुसार 270 जना चलचित्र कर्मीहरूलाई 25 केजीको एक बोरा चामल र 3 केजीका दरले दाल उपलब्ध गराइएको बताइएको छ। 2 महिना लामो लकडाउनको चपेटामा परेका न्यून आय स्रोत भएका श्रमजीवी चलचित्र कर्मीहरूलाई खाद्यान्न ग्रहण गर्दै अधिकारीले आफ्नो व्यक्तिगत र हाम्रो संस्थागत पहलमा सरकारले यति ठूलो अति आवश्यक सहयोग गरेकोमा खुसी व्यक्त गरेका छन्। साथै उनले निर्माता, निर्देशक तथा चलचित्रका प्राविधिक तथा सफल कलाकारहरूका लागि यो समस्या नभए पनि नवप्रवेशी कलाकारहरू तथा प्राविधिक लगायतका निम्न आर्थिक अवस्था भएका साथीहरूलाई यस स्थितिमा कलाकारहरूलाई लकडाउनका कारण ठूलो समस्या परेपछि आफूले मन्त्री मानन्धर मार्फत पहल गरेको बताएका छन्। विपदका बेला चलचित्र क्षेत्रका श्रमजीवीहरूका लागि यो सहयोग आफूहरूका लागि अमूल्य भएको पनि उनले बताएका छन्। चलचित्रसँग सम्बन्धित 7वटा तथा एक ब्लू डायमन्ड सोसाइटी गरी 8वटा सङ्घ संस्था अन्तर्गत आबद्ध रहेका व्यक्तिहरूलाई खाद्यान्न समस्या परेको हुँदा सोको व्यवस्था गरी सहयोग गर्नुहुन सरकारसँग आग्रह गरेको बताएका निर्माता संघका अध्यक्ष अधिकारीले अब उक्त सहयोग आदिवासी जनजाति महासंघका 35 जना, नृत्य संघका 45 जना, निर्देशक समाजका तर्फबाट सहायक निर्देशकहरू 30 जनालाई एक एक बोरा चामल र 3 केजीका दरले दाल उपलब्ध गराइने पनि उनले बताएका छन्। यस्तै तेस्रो लिङ्गी समुदायको प्रतिनिधित्व गर्ने ब्लू डायमन्ड सोसाइटीका 30 जना, प्राविधिक संघका 35, चलचित्र द्वन्द्व संघका 25 जना, कलाकार संघका जुनियर कलाकारहरू 35 जना र संगीत उत्पादन समाज 35 जना गरी 270 जना चलचित्र कर्मीलाई खाद्यान्न उपलब्ध गराई सहयोग गरिएको पनि बताइएको छ। खाद्यान्न 8 संघ संस्थाका अध्यक्ष र महासचिवलाई जिम्मा लगाइएको र सामग्री वितरणका लागि नेपाल विज्ञापन संघले स्थान उपलब्ध गराएको पनि बताइएको छ।
कोरोनाको कारण देश लकडाउन भएको पनि 2 महिना पुग्नै लाग्दा यतिबेला आम मानिसको साथसाथै नेपाली चलचित्रका सेलिब्रेटीहरूको दैनिकी पनि प्रभावित बन्न पुगेको छ। सधैँजसो नेपाली चलचित्रको छायाङ्कन, निर्माण, सम्पादन, डबिङ जस्ता कार्यहरूमा व्यस्त बन्दै आएका कलाकारहरूको दैनिकी करिब 2 महिनादेखि भने घरभित्रै सीमित हुन पुगेको हो। यसै क्रममा प्रेमी उदय श्रेष्ठसँग गत फागुन 29 गते वैवाहिक जीवनमा बाँधिएकी नायिका आँचल शर्मा घरभित्रै रहन बाध्य भएकी छिन्। वैवाहिक जीवनमा प्रवेश गरेको 2 साता नपुग्दै कोरोनाको त्रासले गर्दा देश लकडाउन भएपछि अहिले घरभित्रै एकअर्कासँग समय बिताइरहेका छन्। तर नायिका आँचललाई लकडाउनका कारण घरभित्रै बस्नु पर्दा पनि आफ्नो केही गुनासो नभएको स्रोतलाई बताएकी छिन्। साथै नायिका आँचलले यो समयमा एकअर्कालाई राम्ररी चिन्न र बुझ्न पाएको र हामीलाई एकअर्कालाई चिन्न हनिमुन पनि जानु नपरेको र आफूहरू यति बेला घरमै बसेर रमाइलो गरिरहेको पनि उनले बताएकी छिन्। त्यस्तै गत वर्षको वैशाख 24 गते निर्देशक दिवाकर भट्टराईसँग वैवाहिक जीवनमा बाँधिएकी अर्की नायिका दीपिका प्रसाईले पनि लकडाउन पनि एक प्रकारको हनिमुन टाइम जस्तै भएको स्रोतलाई बताएकी छिन्। विवाह गरेको एक वर्ष बित्न लाग्दा धेरै देश घुमिसकेकी नायिका प्रसाईले आफूहरू अहिले एकअर्कासँगै रहेको र जे गर्छौं सँगै गर्छौं, समय कटाउनलाई गाह्रो नभएको उनले बताएकी छिन्। साथै उनले एक हिसाबमा अहिलेको समय हनिमुन समय नै भएको पनि उनले बताएकी छिन्। साथै यो समयमा माया गर्नको लागि उत्तम समय भएको बताएकी दीपिकाको दैनिकी सँगै व्यायाम गर्ने, चलचित्र हेर्ने, खाना पकाउने गरेर बितिरहेको पनि उनले बताएकी छिन्। त्यस्तै गत वर्षको मङ्सिर 21मा प्रेमी दिपेक्ष विक्रम राणासँग वैवाहिक जीवनमा प्रवेश गरेकी नायिका ऋचा शर्माले पनि अहिलेको लकडाउनको समय परिवारसँग बिताइरहेकी बताएकी छिन्। नायिका ऋचाले आफ्नो श्रीमानलाई माया गर्ने उत्तम समय यसलाई मात्र नमान्ने बताएकी उनले जिन्दगी नै उहाँसँग बिताउने भनेर आएपछि माया गर्ने समय त धेरै हुन्छ होला, हाम्रो व्यस्तता पनि उति धेरै होइन, त्यसैले यही समय उत्तम त म भन्दिनँ, तर पनि यो समयमा एकअर्कासँग फुर्सदिलो भएर रमाउन पाएको बताएकी छिन्। त्यसैगरी नेपाली चलचित्रको बजारमा लभ बर्डको उपनामले परिचित नायिका प्रियंका कार्कीले पनि लकडाउनमा आफूहरूलाई माया गर्ने समय मिलेको र जहिले व्यस्त रहने जीवनमा फुर्सद मिलेको, एकअर्कालाई प्रेम गर्ने मौका पाएको बताएकी छिन्। विवाहपछि भैँसेपाटीमा लिएको नयाँ घरमा बस्दै आएका यो जोडी लकडाउनका कारण दिक्क नभएको र घरमा दुईजना मात्रै भएकाले पनि भान्सामा काम आफैले गरिरहेको बताएकी छिन् भने भान्साको काम पनि आफूहरूले केही बाँडफाँड नगरेको र आफूलाई पकाउन जाँगर चल्यो भने आफै पकाउने गरेकी र आयुष्मानलाई जाँगर चल्यो भने आयुष्मानले पकाउने गरेको, यसको साथसाथै आफूहरू मिली पकाउने गरेको पनि उनले बताएकी छिन्।